आइतबार बिदा दिँदा विद्यार्थीको कोर्स पूरा नहुने, पाठ्यक्रम समायोजन वा कक्षा सञ्चालन हुने समय थप गर्न सरकारवाला र विज्ञको सुझाव। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हब मार्फत। यदि तपाईहरूले हाम्रो त्रिपल मिडिया हबलाई फलो गर्नुभएको छैन भने फलो गरेर जोडिनुहोला। अब लागौँ समाचारतिर। सरकारले आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेपछि तोकिएको शैक्षिक सत्रभित्र विद्यालयदेखि विश्वविद्यालयका कोर्स पूरा गर्न सकिन्छ कि सकिँदैन भन्ने बहस सुरु भएको छ। खाडी युद्धका कारण पेट्रोलियम इन्धनको सङ्कटको कारण देखाउँदै 22 चैतको मन्त्री परिषद बैठकले सरकारी कार्यालय र शैक्षिक संस्थाहरू शनिबार र आइतबार गरी 2 दिन बन्द गर्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा शिक्षा मन्त्रालयले शिक्षण संस्था सातामा 2 दिनको बिदा दिने, 15 वैशाखदेखि मात्र विद्यार्थी भर्ना गर्ने, 21 वैशाखदेखि कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। सरकारको निर्णयले विद्यालयदेखि विश्वविद्यालयसम्मको पठन पाठनमा असर पुग्ने भन्दै सरकारवाला र विज्ञहरूले चिन्ता प्रकट गरेका छन्। उनीहरूले 2 दिन बिदा दिँदा कक्षा सञ्चालन हुने अवधि घटेर कोर्स पूरा नहुने जोखिम समेत औँल्याएका छन्। पाठ्यक्रमको भार घटाउनु पर्ने वा शिक्षणको अवधि थप गर्न उनीहरूको सुझाव छ। सरकारी कार्यालय बिहान 9 बजेदेखि 5 बजेसम्म सञ्चालन हुने भनिए पनि सरकारले शैक्षिक संस्थाको हकमा अवधि थप गरेको छैन। मन्त्रालयले थप भएको सार्वजनिक बिदा अनुसार शैक्षिक कार्यक्रम तयारी गरी कार्यान्वयन गर्न भनेको छ। सोही निर्णयका आधारमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि स्थानीय तह र विद्यालयलाई परिवर्तित शैक्षिक सत्र र सार्वजनिक बिदा अनुसार शैक्षिक कार्यक्रम कार्यान्वयन गर्न निर्देशन दिएको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, नेपालमा हप्तामा 2 दिन बिदा दिएको राम्रो थियो या राम्रो थिएन? किन अरू देशमा 2 दिन बिदा हुँदा राम्रै भएको छ र हाम्रो देश नेपालमा 2 दिन बिदा हुँदा किन राम्रो भएन, किन विद्यार्थीको कोर्स पुरा भएन भन्ने तपाईहरूलाई लाग्छ भने आज म तपाईहरूलाई के भन्न चाहन्छु भने अरू देशमा सेवा सुविधा धेरै हुन्छ, नेपालको जस्तो हुँदैन। नेपालमा चाहिँ बिहान उठेर काम गर्नुपर्छ, दिउँसो स्कुल जानुपर्छ, फेरि बेलुका आएर काम गर्नुपर्छ। त्यसैले अरू देशमा चाहिँ हुँदैन। अरू देशमा चाहिँ सेवा सुविधा हुन्छ। 1-1.5 घन्टा लगाएर स्कुल जानुपर्छ, 1-1.5 घन्टा लगाएर स्कुलबाट फर्किनुपर्छ। नेपालमा कमी कमजोरीहरू धेरै छन्, सेवा सुविधाहरू कम छन्। त्यसैले हप्ताको चाहिँ 2 दिन बिदा दियो भने कोर्स अलि पर धकलिन्छ कि भन्ने शिक्षकहरूको धारणा हो। अब तपाईहरूको विचार के भन्न चाहनुहुन्छ, मनमा लागेको कमेन्ट तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै यो भिडियोलाई सेयर गरी सबै नेपालीहरूको माझमा पुर्याउनुहोला।